ओके गाइज, हामी चाहिँ आज यसै सोलुङ स्थित नाजुङ सोलुङ दिउली खोला मोटर मार्ग पर्खको टाइममा बाढीको कारणले बन्द भएको अवस्था छ। सो बन्द भएको बाटोलाई बाइक मात्रै हिँडाउने, गोरेटो बाटो बनाउने हेतुले हामी चाहिँ आज बाटो बनाउन रेडी छौँ। गाइज रेडी छ नि होइन?
एकदम रेडी गाइस, कोही बात।
किलर कहीँ ल। एक हात एक कुटो लिएर चाहिँ हामी नाजुङ सोलुङ दिउली खोला मोटर मार्गको सोलुङबाट दिउली खोलासम्म चाहिँ हामी आज बाटो बनाउने छौँ। सकेसम्म बाटो सम्पन्न बनाउने छौँ हामी आज। ओ डाँडे बाइक ल। हामी चाहिँ अहिले हत्रामडी भन्ने ठाउँमा छौँ, तर सोलुङदेखि हत्रामडीसम्म चाहिँ बाटो एकदम क्लियर छ। केही पनि मर्मत गर्नुपर्ने, केही पुनर्निर्माण गर्नुपर्ने अवस्था छैन। हेर्दै जान्छौँ कहाँसम्म बिग्रेछ, कहाँ कहाँ कुन कुन ठाउँमा बिग्रेको छ। हामी बनाउँदै बनाउँदै यो बाटो चाहिँ आज क्लियर गर्ने हेतुले हामी हिँडेको छौँ। यो चाहिँ धाबादी हो। यहाँ चाहिँ एकदम चिसो खानेपानीको मूल छ। यहाँ चाहिँ हेर्न सक्छौँ हामी। पानी एकदम मिठो पानी हामी खान पाइन्छ यो बाटो युज गर्ने बेलामा। यो चाहिँ झिरुबास ठाँटी हो। पहिलाको चौतारा चाहिँ यहाँ मुनि छ, तर यहाँ अहिले हाम्रो 17 वर्षको उमेरमा निधन हुनुभएको श्री बेन्जामिन थापा मगरको सम्झनामा बनाएको यो निर्माण गरेको यो ठाँटी सम्म चाहिँ सोलुङबाट 2 किलोमिटरको दूरी पर्छ, तर 2 किलोमिटर दूरी सम्ममा चाहिँ अहिलेसम्म केही गर्नुपर्ने आवश्यकता देखिएको छैन। यो चाहिँ खुकुरेन्डी भन्ने ठाउँ हो। यहाँसम्म पनि सबैभन्दा जोखिम मानिएको बाटो चाहिँ ठाउँ चाहिँ यो देखिरहेको दृश्य थियो पहिला, तर यो ठाउँ चाहिँ एकदम अपत्यारिलो रूपले सेट भएको अवस्था छ। यहाँ चाहिँ अहिलेसम्म निर्माण भएदेखि एकचोटि पनि केही समस्या आएको देखिँदैन। यो पारी देख्दै गरेको ब्यास 14 नयाँ गाउँ थिन हर्कापुरको एरिया हो। एकदम घना जङ्गल छ यो। वन जङ्गलमा चाहिँ बँदेल, लगायत मृग अनि घोरल जस्ता वन्यजन्तुहरू पाइने मान्यता छ। यो स्थान चाहिँ मर्साड्या भन्ने ठाउँ हो, जुन हामी दुर्लुङघाट छिर्ने बाटो चाहिँ यहाँबाट तल जानुपर्छ, तर हामी चाहिँ यता आफ्नै बाटो वेमा लागिरहेका छौँ। यो पारी देखेको डाँडा चाहिँ रुम्सी डाँडा र बेनीकोट भन्ज्याङ डाँडा है। यो पारीको डाँडा चाहिँ हामी सोलुङबाट 3 किलोमिटरको दूरी पार गरिसकेको अवस्था छ। तर जुन दूरी मध्येमा बिचमा अहिलेसम्म केही समस्या देखेको पाइएको छैन, भेटेको छैन। यो दृश्य चाहिँ ठ्याक्कै रुसुदी भन्ज्याङको दृश्य हो। यहाँसम्म चाहिँ कुनै समस्या नदेखेको पाइयो। यहाँदेखि उता एक दुई ठाउँमा पहिरो झरेको छ अरे, त्यो हामी आज क्लियर गर्छौँ है त। यो ठाउँ चाहिँ रुसुदी भन्ने ठाउँ हो। मैले अस्ति नै तपाईँहरूलाई भुइँ कटारको भिडियो पनि बनाइसकेको थियो। यो स्थानमा चाहिँ भुइँ कटार पाइन्छ, तर आजभोलि पाइन्छ कि पाइँदैन, त्यो सकिएको पनि हुनसक्छ। आजभोलि चाहिँ हेर्छौँ, आज हामी छ भने सक्छौँ। ठ्याक्कै यो रुसुदी आउँदाखेरि यहाँ थोरै पहिरो झरेको अवस्था छ। यसलाई हामी क्लियर गरेर चाहिँ अघि बढ्नेछौँ।
यो सफा जाने नि, बाइकको टायर हाल्दै।
हजुर। ओ, लामगोस केरा चले। ज्या।
इटा खाम खाम आमै। उसलाई त त्यसले खासी पारी मार्छ।
मिल्छ होला।
हजुर।
सानो सानो रमनको कसम।
बिहान मारेको मान्जाले ठेक्कानेको रमनकी कसम।
लगाइजो त्यहाँ। ओ डाँडे मिल्ला कोन लाग्ने कोरे कोरे नि त। ढेमी कोरे नि ढेमी बुवा नि डिस्को। होस्। यो चाहिँ तल, यो तल देखेको घरहरू चाहिँ खुर्सानी मिनाम रिसिङ 3 गोमनताल टोलको खुर्सानी मिनाम टोल हो। यहाँ एउटा घर देखिन सक्छौँ हामी। यहाँनिर छ एउटा समस्या।
हो, हिनाज निकै ठिकै ठिकै लेस है। ओके गाइज, हामी चाहिँ माथिबाट बाटो निर्माण गर्दै, पुनर्निर्माण गर्दै रुसुदी खोलाको मुखैमा आइपुग्न लागेका छौँ। थोरै समयपछि चाहिँ हाम्रो यो बाटो बाइक मात्र, बाइक र गोरेटो बाटो चाहिँ एकदम राम्रो हुने आशा लिएको छौँ हामी सबैले। पूर्ण जोसका साथ हामी बनाइराखेका छौँ। हाम्रो ठेकदार भाइ हुनुहुन्छ, एकदम सक्रियका साथ समाज सेवामा लाग्नुभएको छ। यसको लागि हाम्रो ठेकदार साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यो ऊ हाम्रो अगाडि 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 हिँड्दै हुनुहुन्छ ठेकदार भाइ। यो दृश्य चाहिँ अगाडिको रोड चाहिँ शान्ति मार्ग हो। हामी यो नाजुङ सोलुङ दिउली खोला मोटर मार्गको पुरा बिन्दुमा आइपुगेका छौँ। यहाँ अलिकति थोरै मात्र हामी खोटाल्यो भने पनि मात्रै पनि यो बाटो पुनः सञ्चालन हुने जानकारीका साथ एकछिन ब्रेक लिन्छौँ हामी। ठेकदार भाइ त हेर्नु न। हेलो सर, ठेकदार साहब। ठेकदार साहब कामले निकै कामको चपेटाले गर्दाखेरि रिसाउनु भयो, तर मुस्कान चाहिँ छ है। ल, यो दृश्य देखेसँगै हामी यो नाजुङ सोलुङ दिउली खोला मोटर मार्ग गोरेटो बाटो बाइक मात्रै भए पनि सञ्चालन भएको चाहिँ जानकारी गराउँदै आउँदै हुनुहुन्छ हाम्रो सरहरू अनि हाम्रो भाइहरू हुनुहुन्छ। हाम्रो सोलुङको एक अत्यन्तै सिद्धबुद्ध युवा क्लबको अत्यन्तै सक्रिय साथीहरू। आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानलाई मध्यनजर गर्दै हामी हाम्रो बाटो सञ्चालन गरेका छौँ। यो बाटो सञ्चालन भए तापनि कुनै कुनै ठाउँमा बनाउन नसकेको अवस्था हुनसक्छ, कुनै ठाउँमा हामीले समस्या नदेखिएको पनि हुनसक्छ, कुनै ठाउँमा चाहिँ बनाउँदा बनाउँदै पनि राम्रो बनाउन नसकिएको पनि हुनसक्छ। त्यसैले यो बाटो युज गर्दाखेरि एकदम सावधानीपूर्वक सुरक्षालाई मध्यनजर गर्दै यात्रा गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो साथीहरू यहाँ अब खोलाको दृश्य देखाउनेछौँ हामी तपाईँहरूलाई। खोलामा पौडी खेल्नुपर्छ गाइस। दिउली खोलाको पौडी नखेलेको पनि धेरै भयो। Okay okay okay.
ओ त्यहाँ रहेछ र नाले पुलिस र ले छैन। केही समयको थकानपछि हामी यहाँ विश्राम गर्दैछौँ। दिउली खोलामा बनेको यो दिउली खोलाले बनेको यो कुलो रमा पौडीको मजा लिँदैछौँ हामी चाहिँ। सम्झी, let's go. Nice. Enjoy guys, enjoy. पानी पानी नि। अरे अरे आऊ भन आऊ। ल नुहाइ धुवाइ कार्यक्रम सम्पन्न भयो। आज खाजा कार्यक्रम हुँदैछ गाइस। झल्के।